हेलो, ह्याप्पी न्यु इयर सबैजनालाई। अनि हामी अहिले भने बुनु, जेडेन, मम्मी, म अनि सबैजना घरको आज 1 तारिक हामी चर्च गएको, किनभने आज नानीहरूको बर्थडे पनि, 1 तारिक पनि, अनि सेवा गर्नु गएको, नानीहरूको आशिष थाप्नु लागि, नानीहरूलाई प्रार्थना गराउनु लागि गएको है त हामी चाहिँ। बुनु, हेलो भनिदिनुहोस् न। हेलो। ऊ हात उचाल्दैछ। हेलो। लागेको है हामी चाहिँ चर्च। अब भने हामी गएको। मन्सा नाना पनि यता। के भन्नु छ मन्सा नाना? ह्याप्पी न्यु इयर कसैलाई भन्नु छ तिमीलाई यहाँ भिडियोको माध्यमबाट?
सबैजनालाई। के भन्नु अन्त अरू? अनि बुनु चाहिँ चढ्दैछ।
बुनुले चाहिँ उसलाई केही गर्नु दिएन। अनि यहाँ आमालाई दिनुहोस् न बुनु।
भाउजू, ए भाउजू अरे, आन्टी।
ल, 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 ल।
लागेको है अब चाहिँ। रिसिँदैछ है। बस उताबाट बस। खोइ, केही भन्नु छ कसैलाई भिडियोको माध्यमबाट?
के भन्नु छैन।
होइन, Happy New Year, Happy New Year.
Happy New Year.
सबैजनालाई भन खोइ।
सबैजनालाई।
हात जोडेर भन्नुहोस्, हात जोडेर। हात जोड न आऊ।
ह्याप्पी न्यु इयर सबैजनालाई।
ए, कानको चाहिँ खतरा छ है, कानको चाहिँ। मन्सा, मैले अस्ति गोल्डको ल्याइदिएको थिएँ, लगाएन रहेछ। अनि यता आएर चाहिँ अब चाहिँ हामी निस्केको।
डायमन्ड।
खोइ। ए, डायमन्डको लगाएछ अहिले चाहिँ, मैले गोल्ड ल्याइदिएको थिएँ कि।
गोल्डसँगै डायमन्ड थियो नि त।
अर्को यहाँ छ है। ए, यो गोल्डसँगै थियो यो पनि?
डायमन्ड पनि थियो नि त।
ए, अँ।
बदमास किन बहिनी?
लु गाइस, निस्केको है त हामी। बुनु लो जो, जय मसीह भनिदिनुहोस् त यहाँ सबलाई।
जय मसीह।
यता हेरेर बुनु।
बाबालाई हेर्नुहोस् न यता, पापालाई।
हेलो, बाई बाई भनिदिनु, बाई बाई भनिदिनु।
बाई गरिदिनुहोस्।
यहाँ मम्मी, एउटा चाहिँ दिँदैछ।
हेर्नु न नमाने। अहिले।
अम्ली चुस्दैछ। यता नाना ऊ। बुनु, गाडीमा चढ्नु भने कति खुसी हुँदैन त बुनु त। भाइ चाहिँ बाहिर निस्केपछि साइलेन्स भइहाल्छ, हेर न ऊ यहाँ। नो दादा हुँदैन रुमभित्र कि, आम्मा, आम्मा, आम्मा।
कस्तो चाहिँ गर्छ नि घरमा त, रुममा त।
बाहिर निस्केपछि चाहिँ, यो चाहिँ बाहिर पनि दादै छ फेरि। लागे हामी चाहिँ। अहिले भने हामी चर्च आइपुग्यौँ।
गर्दैछ मेरो छोरो।
के गर्दैछ?
पक्का, पक्का।
चर्च आइपुग्यौँ।
पापा।
औ।
बहिनी बोल्दै हेर न, जबरजस्ती झरेको।
ए, ऊ झर्नु खोज्दैछ आफै?
यहाँ।
ल, चर्च आइपुग्यो हामी चाहिँ। ल, हामी चाहिँ चर्च पुग्यौँ है त। अनि तपाईँहरूलाई हाम्रो चर्च पनि देखाउँछु है त। यहाँ सबैजना चर्च पुग्यौँ है त। हाम्रो चर्च चाहिँ यो हो, हिमालयन क्रुसेड पेन्टिकोस्टल चर्च है त। ल, आउनुहोस् न छिटो नाना, छिटो आउनुहोस्। ल छिटो, ढिलो भयो। मम्मीहरू के गर्नुहुँदैछ? अहिले चाहिँ हामी चर्च पसिसकेको छौँ। नानी नाच्दैछ।
बादल पारीको त्यो ठाउँ, मेरो येशू बस्ने त्यो ठाउँ। बादल पारीको त्यो ठाउँ, मेरो येशू बस्ने त्यो ठाउँ।
यहाँ उपस्थित है अति प्यारो है प्रभुको जनलाई जिउँदै येशूको नाममा जय मसीह। साथै है नयाँ सालको अनेकौँ शुभकामना तपाईँहरूको माझमा टक्राउन चाहन्छु। र कविता भन्दा पनि कविता होइन है, हिजो आज भएको यही गतिविधिको विषयमा केही लेखेर है तपाईँहरूको माझमा म ल्याएको छु है। कविता भन्नु त कविता त भावुक हुनुपर्ने है, तर मेरो त्यस्तो भावुक कविता छैन है। हाम्रो चाहिँ लटर पटर टाइपको है, हिजो के भएको थियो आज के भएको थियो यो विषयमा है, को भनेर शब्द मिलाएर है मैले तपाईँहरूको माझमा केही प्याराग्राफहरू है ल्याएको छु है, तपाईँहरूको माझमा म सुनाउन गइरहेको छु। र हामीहरू सबैजना 2026लाई अपनाउन आएको, यसैले हामी सबै एक जमघट भेला भएको। तपाईँ अनि म खुसी किन नभएको? हामी मात्र है वाच नाइट, हामी मात्र हिजो वाच नाइट धुमधामसँग मनाएको, तर कतिजना आएको कति नआएको। यहाँ युथ भाइहरूले धेरै प्रोग्राम खेलाएको, धेरैले जितेको तर धेरै जस्तो हारेको। यहाँ जाडो मौसममा तातो आलुदम अनि चिया खाएको।
वाह, वाह, वाह।
वाच नाइट कसरी मनाउँदो रहेछ भनी यो कविताद्वारा तपाईँ अनि मैले थाहा पाएको। 2025 भरि तपाईँ अनि मेरो जीवनमा के के भएको? धेरैले दुःख अनि कष्ट पाएको, एक अर्कामा मनमुटाव भएको,
वाह, वाह, वाह।
बीच बीचमा उकाली गएको, कोही कोही ओह्राली गएको।
वाह, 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 वाह।
तर पनि परमप्रभुको अनुग्रहले सबै यस भवनमा फर्केर आएको।
वाह, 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 वाह।
आजदेखि सबै पुरानो कुरा बिर्सेर गएको, हामी माझ खुसीको लहर छाएको। 2025 उहाँको आशिष करुणा पाएको। 2025 उहाँको आशिष अनि करुणा पाएको। 2026मा पनि उहाँको दया र प्रेम पाउने विश्वासले यस भवनमा आएको। अनि अहिले भइरहेको म अलिकति जोड्नु पर्यो है। आज 1 तारिक आउने बित्तिकै छातीमा ब्याज लाउनु पाएको। आजको केक कहाँबाट आएको? तपाईँहरू कन्फ्युज भएको। आजको केक बाउको तर्फबाट आएको। यो जानकारी म दिन गएको। अन्तमा यो सब कुरामा परमप्रभुले हामी सबलाई स्वर्गीय आशिष दिनुभएको हुन्छ।
नयाँ सालमा यस घडी हाम्रो आमा झुन्डले है भजन गाउनु लाग्नु भएको छ। आमाहरू सबै हाम्रो चर्चको।
हामी चाहन्छौँ, हामी जतिजना यहाँ हामी अभिधान भाइ, विनम भाइ, इनोस अनि मनिष, म उभिएको छौँ, हामी यो च्यालेन्ज गर्न चाहन्छौँ आजको युथहरूलाई कि आज येशू परमेश्वर जो चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ चाहिँ सङ्गीतको रचना गर्नुहुने परमेश्वर पनि हुनुहुन्छ। आमेन। अनि हामी यो पर्फर्म गर्दै गर्दाखेरि हामी आफै उचालिने होइन, तर हामी यो मेसेज दिन चाहन्छौँ कि आज गस्पलमा पनि we can do wonders in music भन्ने कुरा हामी भन्न चाहन्छौँ। अनि हामीले बजाउँदै गर्दाखेरि चाहिँ हामीले अहिले चाहिँ हाम्रो सिनारियो कस्तो छ भनेदेखि चाहिँ हामी चर्चमा पनि हामी गाउँछौँ, अनि बाहिर जस्ट पुगेपछि हामी यो हावा सरर सरर भन्ने गीत हामी सुनिहाल्छौँ, होइन? त्यहाँदेखि अर्को अहिले जोन एन्ड the लोकल्सको एकदमै फेमस भएको छ त्यो मान्छे, अनि हामीलाई त्यो कुराले खिचेको छ। तर हामी आजको यो पर्फर्मेन्सद्वारा हामी भन्न चाहन्छौँ कि जब तपाईँको जरा चाहिँ येशू ख्रीष्टमा गाडिएको हुन्छ नि, तपाईँले तपाईँको सङ्गीतहरूद्वारा पनि परमेश्वरलाई महिमा दिन सक्नुहुनेछ। आमेन। अनि आजको यो गीत हाम्रो चर्चको युवा भाइ बहिनीहरूको लागि हामी डेडिकेट गर्न चाहन्छौँ।
अहिले भने हाम्रो सन्डे स्कुलको नानी डान्स गर्नुहुँदैछ, भस्ना प्रधान।
हामी सबैले एकछिन आफ्नो आँखालाई बन्द गर्नेछौँ र म प्रार्थना गर्नेछु यो केक काट्नुभन्दा अगाडि। स्वर्गको परम प्रभु, परम धन्य पवित्र आत्मा प्रभु येशू, तपाईँलाई हामी यस घडी एकदमै हृदयको 2026 नयाँ सालमा हामी प्रवेश गरेका छौँ। आजको दिनमा प्रभु तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। जन्मिनु भयो गाईको ढुँडमा, त्यो ढुँड र त्यो गाईको गोठ आज हरेक तपाईँले आफ्नो गरिब स्वासीको हृदयमा तपाईँ जन्मिनु भएको अवसर हो। हामी सबैले ताली मार्नेछौँ ल। नानीहरू, लु नानीहरू आउनुहोस्। बाबा आमाले गर्नुहोस् ल। यहाँको लागि पनि हामी।
यो पुरस्कार हाम्रो पास्टरज्यू बेन्जामिन राईको हातबाट हामी दिन चाहन्छौँ। जोरदार ताली तपाईँले लगाइदिनु होस्। एटेन्ड हुनु पाउनु भएन। तपाईँले सबैभन्दा one of the best craft of his writing भन्छु म। अहिलेसम्म मैले सुनेको कवितामा चाहिँ उसको बेस्ट कविता मैले सुनेको छु। अनि हिजो हामी जतिजना थियौँ, हामीले चाहिँ सुन्न पायौँ, हामी आशिषित पनि भयौँ त्यो कविता सुनेर। अनि तपाईँहरू जतिजनाले सुन्नु सक्नु भएन, तपाईँहरूले सामेललाई कन्ट्याक्ट गरेर अब चाहिँ पैसा लिनु है, पैसा लिएर तपाईँले सुन्नु सक्नुहुनेछ। अनि त्यसै गरी हाम्रो ट्यालेन्ट सोमा दोस्रो हातबाट जोरदार ताली लगाइदिनुहोस् न भाइको लागि। आज हाम्रो एसएमसी जोरथाङ चाहिँ ट्यालेन्टको धनी भएको छ। आमेन, आमेन। हामीमा एक सय एक गीत गाउनेछ। अब त मलाई बोलाउन चाहन्छु। हुन्छ, हाम्रो बहिनी आउनु भएन रहेछ। हामी जोरदार ताली लाएर हामी यो पुरस्कार हामी दिनेछौँ। हुन्छ, हाम्रो पास्टर बेन्जामिनज्यूलाई धन्यवाद, तपाईँ बस्न सक्नुहुनेछ। दावा भुटियाज्यूलाई हामी जोरदार तालीको साथमा अघि बोलाउँछौँ। अनि हामी डिकन राजु सुन्दासको हातबाट हामी पुरस्कारलाई हामी दिनेछौँ। धन्यवाद। बुक ब्यालेन्सको प्राइज हाम्रो डिकन राजु सुन्दासज्यूको हातबाट दिन चाहन्छौँ।
कुन चाहिँ यो? यो लाँदैन?
अलिक छिटो आइदिनुहोस् अलिकति।
अल्बिनले फर्स्ट जितेको।
हुन्छ, thank you, हुन्छ, जान सक्नुहुन्छ।
Happy New Year. हुन्छ, म छोटो प्रार्थना गर्नेछु। महान सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी तपाईँको उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु प्रभु। अनि विशेष तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँको जीवित वचनलाई प्रचार गर्न लागि तपाईँले यो सुअवसर मलाई दिनुभएको छ, धन्यवाद दिन चाहन्छु प्रभु। अनि तपाईँको जीवित वचन बाँड्न लागि तपाईँले शक्ति, सामर्थ, पवित्र आत्माको गाइड तपाईँले मलाई दिनुहोस् भन्ने तपाईँलाई प्रार्थना छ प्रभु। अनि सुन्ने जति सबैलाई तपाईँले आशिषले भरिदिनुहोस् भन्ने प्रार्थना चढाउँदै यीशुको नाममा आमेन। आज 2026 को पहिलो दिन, अनि हामी यसरी हामी चर्च भवनमा हामी सबैजना भेला भएका छौँ र आजको पहिलो दिन 2026 को हामी यसरी यहाँ चर्च भवनमा भेला भएका छौँ। हामी टाढा नजिकबाट अनि धेरैजना हाम्रो माझमा पाहुना पनि हुनुहुन्छ। तपाईँहरू सबैजनालाई आजको यस न्यु इयरको सेवकाईमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो चर्चबाट, म पास्टरबाट तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। विलाप 3 को 22 र 23। यस वचनलाई रिड गर्नुभन्दा अगाडि म अघि हामीले गाएको भजन, हामीले एड्रिन देवानको भजनलाई हामीले गाइरहेको थियौँ। त त्यो गीत र आजको वचनमा धेरै मेल भएको कुराहरू मैले महसुस गरिरहेको थिएँ र त्यो गीतको केही शब्दहरू तपाईँको माझमा म भन्न पर्यो। र यो गीतमा के भनेको छ, यति राम्रो शब्द लगाएको छ, कुनै रोगले छुने छैन, दुष्ट कष्ट आउने छैन भनी भनेको छैन मैले तिमीलाई। ख्रीष्टले, परमेश्वरले भन्नुभएको छ, निराशले छोप्ने छैन, यात्रा कठिन हुने छैन पनि भनेको होइन मैले तिमीलाई। हेर्नुहोस् है, निराशले छोप्ने छैन, यात्रा कठिन हुने छैन पनि भनेको होइन मैले तिमीलाई। तर परमेश्वरको प्रतिज्ञा छ मेरो, तिम्रो हरेक अवस्थामा तिम्रो साथमा हुनेछु सधैँ। आमेन, आमेन। कुनै रोगले छुने छैन, कुनै कष्ट आउने छैन भनी भनेको छैन मैले तिमीलाई, निराशले छोप्ने छैन, यात्रा कठिन हुने छैन पनि भनेको होइन मैले तिमीलाई। तर प्रतिज्ञा छ मेरो, तिम्रो हरेक अवस्थामा तिम्रो साथमा हुनेछु सधैँ। 2026मा हामी यसरी बस्दैछौँ। हामीलाई कष्ट हुन्छ, हामीलाई रोग हुन्छ, हामीलाई पीडा हुन्छ, तर प्रतिज्ञा छ परमेश्वरको, तिम्रो हरेक अवस्थामा तिम्रो साथमा हुनेछु। आमेन।
आमेन। चर्च सक्यो हाम्रो है। 1970को चर्च है हाम्रो चाहिँ। आजको चर्च चाहिँ सक्यो अनि यहाँ बर्थडे केक बाँड्नु हुँदैछ हाम्रो बहिनीहरूले। मिठो रहेछ। केक बनाउनेलाई धन्यवाद दियो है, म त ल्याउने मात्रै हो। ल।
के खाने रे हौ?
जेडेन र जयनाको चाहिँ केक दामी छ है। फर्स्ट म चाहिँ म चाहिँ 10 आउट अफ 10 हो।
बनाउनेलाई धन्यवाद दियो भाइलाई। ल।
I think ताज बेकरीको जस्तो लाग्यो हो। बुढाले दामी बनाउँछ नि।